ल, यो मेरो मैले जुन तपाईँहरूलाई फ्री भिडियो प्रोमो भन्थेँ, त्यो फ्री भिडियो प्रोमोको यो मेरो फर्स्ट भिडियो हो, डे वानको हो। आज म एटलान्टिक फाइनेन्सियल सेन्टर हाम्रो पशुपतिजीकोमा आएको छु। उहाँले हाम्रो कम्युनिटीमा धेरै काम गर्नुभएको कारणले उहाँसँग पनि के छ हाम्रो कम्युनिटीलाई दिनको लागि, स्पेसली हाम्रो भुटनिस कम्युनिटीहरूले कति कुराहरू जान्न आवश्यक छ, उहाँहरूको सर्भिसहरूको बारेमा कति जान्न आवश्यक छ भनेर त्यही तपाईँहरूलाई त्यो सर्भिसहरू के के छ भनेर भन्नका लागि नै म यहाँ आएको छु। हामी उहाँलाई भेट्नेछौँ भित्र, अनि त्यसपछि गफ छ, त्यो मजाले सुनिदिनु होला। यो सबैभन्दा इम्पोर्टेन्ट, तपाईँहरूलाई पनि धेरै लाभदायक हुन्छ। ल, सम्पूर्णमा नमस्ते। अनि आज चाहिँ मेरो जुन एउटा उद्देश्य थियो हाम्रो स्मल स्मल बिजनेसहरूलाई चाहिँ हाम्रो कम्युनिटी माझ ल्याउने, त्यसै सिलसिलामा आज हाम्रो फर्स्टमा हुनुहुन्छ पशुपतिजी, जो चाहिँ हाम्रो कम्युनिटीमा रहेर यो मेडिकेयर, लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्सदेखि लिएर मेडिकेटहरू सबैको अवेर गराउँदै आउनु भएको छ विगत
2011देखि।
2011देखि। अब कति धेरै यसमा कति धेरै राम्रा पक्षहरू छन्, त्यो पक्षहरूलाई उजागर गर्नुभयो उहाँहरूले, तर हाम्रो कम्युनिटी माझ पुगेको छैन। अनि आज त्यही भएर पनि म उहाँको यहाँनिर आफ्नो अफिसमा स्टप भएको कारण अलिकति यो हाम्रो कम्युनिटीलाई बुझाइदिनुहोस्, वास्तवमै यो मेडिकेयरले कसरी काम गर्छ, कताबाट काम गर्छ, अनि यसको बजेटहरू कसरी हुन्छ भनेर छोटो प्रश्न लिएर आएको छु। यो 2 मिनटभन्दा धेरै भिडियो हुँदैन, कृपया तपाईँहरूले हेर्नुहोला अनि आफ्नो कम्युनिटी माझ यो मेडिकेयरको बारेमा अवेर गराउनको निम्ति यो भिडियोलाई पनि सेयर गर्नुहोला। पशुपतिजी नमस्ते तपाईँलाई, अनि स्वागत छ मेरो यो फ्री प्रमोसन भिडियोको प्रोग्राममा।
नमस्ते,
सानो एउटा तपाईँलाई म एक दुईवटा प्रश्न सोध्छु, अहिले के गर्दै हुनुहुन्छ सर भनिदिनुहोस् न हाम्रो कम्युनिटीलाई।
धन्यवाद। हामी विशेष गरी अहिले चाहिँ यो अक्टोबर 15देखि मेडिकेयरको एनुअल एनरोलमेन्ट हुँदैछ, त्यसको लागि एकदम भव्य तयारीको लागि जुटेको छु।
हजुर, तयारीमा हुनुहुन्छ है। अब के मेडिकेयरमा त्यतिखेर इनरोल गर्दाखेरि के हुन्छ, नगर्दा चाहिँ के हुन्छ?
नगर्दाखेरि जुन अब छैन नि भने त उहाँहरूको छैन नि, तर यदि ए र बी हो जुन ओरिजिनल भन्छ त्यसमा मात्रै बस्ने हो भनेदेखि धेरै भित्रको बेनिफिटहरू चाहिँ त्यो लुज it हुन्छ। मेडिकेयरको बेनिफिट जहिले पनि use it or lose it.
O okay, भनेपछि
अनि अहिलेको चाहिँ जुन छ यो चाहिँ एनुअल रिभ्यू गर्ने प्लान हो, टाइम हो, र यसमा चाहिँ धेरै बेनिफिटहरू चेन्ज भइरहेको हुन्छ। र मलाई सुहाउँदिलो मेरो मेडिकेयर छ कि छैन त्यसलाई रिभ्यू गरेर यदि नयाँ लाउनु पर्छ भने अब नयाँमा एनरोल गर्ने हो, टाइम हो यो।
तर यसमा अलिकति फाइदा भनिदिनुहोस्, हाम्रो कम्युनिटीहरूलाई कति बेला थाहा भएको छैन यो वास्तवमै के हो, तर यहाँ इनरोल गर्दा उहाँहरूले पाउनुहुन्छन् के र इनरोल नगर्दा लुज गर्नुहुन्छ के?
यदि ओरिजिनल पार्ट ए र बीमा मात्रै बस्ने हो भने त्यसमा dental, vision, hearing, over the counter, fitness, transportation यावत बेनिफिटहरूमा कुनै पनि एक्सेस हुँदैन, त्यो बेनिफिटहरू लुज हुन्छ। तर वान्स एनरोल भयो भने अब त्यो डेन्टल, भिजनदेखि लगायत यसपालि चाहिँ क्रोनिक इलनेसहरूलाई लास्ट इयर चाहिँ मेडिकेट र मेडिकेयर हुँदाखेरि त्यो मन्थली बेनिफिट हुन्थ्यो, यसपालि चाहिँ क्रोनिक इलनेस प्रुभ गर्नुपर्नेछ। त्यो गर्दाखेरि अब प्लान हेरेर डफिन काउन्टी र कम्बरल्यान्डमा छैन, तर योर्क भयो, लेबनान भयो, लेनकास्टरहरूमा अप टु 456 पर मन्थको बेनिफिट छ, सपिङ बेनिफिट्स,
वाओ, त्यो पनि सपिङ, त्यसमा जे पनि पर्यो, जस्तै एसेन्सियल कुराहरू आफूले लाउनेदेखि लिएर, लाउने भन्नुको मतलब भनौँ न एउटा groceries आइटमहरू खानेहरूदेखि लिएर छ over the, ए त्यसमा कतिको भन्नुभयो बजेट
grocery items, utility, over the counter 456सम्म पर पर्सन पर मन्थ, त्यो पनि पर मन्थ
पर पर्सन? अनि यति धेरै हामीसँग फ्री अफ है, एकदमै सर्टन फेडरल स्टेटहरूले छुट्याएको बजेट एकजना बराबर मेडिकेयर होल्डर बराबर यति धेरै पैसा छ होइन। कतिजनालाई थाहा छैन यो 456 हामीले चलाएन भने त्यो सिधै गएर उतै फर्किन्छ। अहिले पशुपतिजीले भने जस्तो use it or lose it मार्फत।
or lose it.
सो हामी किन युज नगर्ने त? यो अब नोभेम्बर 15 भन्दै हुनुहुन्छ है इनरोलमेन्ट, नोभेम्बर 15देखि डिसेम्बर 7सम्म यो इनरोलमेन्ट गर्ने टाइम फ्रेम छ।
नोभेम्बर 15देखि डिसेम्बर 7।
तपाईँहरू पनि यहाँ अफिसमा आएर स्टप बाई गरेर एटलान्टिक फाइनेन्सियल सोल्युसनमा आउनुहोला, एटलान्टिक फाइनेन्सियल सर्भिसमा आउनुहोला अनि उहाँहरूबाट यो कुराहरू लिनुहोला। मसँग एक दुईवटा प्रश्न छ, म आफै लेखेर ल्याएको छु अनि यो प्रश्न म उहाँलाई सोध्न चाहन्छु, यसको फाइदा बेफाइदाहरू के हुन्छ भन्ने कुरो। पहिलो कुरो त यो हेल्थ इन्सुरेन्समा झुकिने विषय भनिदिनुहोस् न, मेडिकेयर र मेडिकेट कसरी किन मानिसहरू झुकिएका हुन्?
यो चाहिँ अब अलिकति एजुकेसन नभएर हो। मेडिकेट भनेको चाहिँ स्टेट गभर्मेन्टले दिने र विथिन स्टेटमा मात्रै चल्ने, अरू स्टेटमा चल्दैन। र मेडिकेयर भनेको चाहिँ फेडरल गभर्मेन्टले दिने र यो चाहिँ विशेष गरी वर्क बेस हुन्छ। अनि 40 अलमोस्ट 50 स्टेट्स नै, जहाँ पनि 50 स्टेट जहाँ पनि त्यो चल्छ।
र इमर्जेन्सीदेखि बाहेक स्टेटको मेडिकेयर चल्दैन, त्यो चाहिँ लो इन्कम पपुलेसनलाई दिने इन्सुरेन्स हो।
ओ ओके, त्यो एउटा क्लियर भयो है, मलाई पनि थाहा थिएन यो। अनि कसले यो चाहिँ कसले यो मेडिकेयर कसले पाउने अथवा के छ योग्यता?
विशेष गरी मेडिकेयर पाउन चाहिँ अमेरिकामा वास्तवमा 40 क्वार्टर क्रेडिट our भन्छ, लगातार काम गऱ्यो भने 10 वर्ष हुन्छ त्यो होइन। र 40 क्वार्टर क्रेडिट our काम गरेर 65 वर्ष पुगेपछि उनीहरूलाई पार्ट ए र बी एप्लाई गर्नुपर्छ र त्यो पार्ट ए र बी आउँछ। त्यसमा ए चाहिँ जहिले पनि काम गरेको छ भने निःशुल्क हुन्छ, पार्ट बीलाई चाहिँ काम गरे पनि अमेरिकामा नगरे पनि काम नगर्ने पनि त्यो पार्ट बीको प्रिमियम चाहिँ तिर्नै पर्छ। र एउटा कुरो प्रिमियम प्राय गरी $10 बढ्थ्यो वर्षको, यो वर्ष 185 थियो, नेक्स्ट इयर चाहिँ अलमोस्ट 20% ग्रो भएर 206को हाराहारीमा पुग्दैछ।
ओ ओके ओके। अनि 65 भन्दा कम भएका होइन, अनि मेडिकेट र सोसल सेक्युरिटी भत्ता भएकाहरूले पनि मेडिकेयर पाउन सक्छन् त?
त्यो अवस्थामा चाहिँ के छ भने सिएमएसको लले चाहिँ हुन्छ भन्छ। सिएमएसको लले चाहिँ, सिएमएस भनेको चाहिँ दुईटै मेडिकेयर पनि मेडिकेयरलाई दुईटैलाई निगरानी गर्ने, त्यसको कानुन बनाउने र त्यो एक्जिक्युट गर्ने संस्था हो।
सिएमएस भन्नु, सिएमएस।
जस्तै आइआरएस भनेको जस्तै सिएमएसले चाहिँ विशेष गरी हेल्थ इन्सुरेन्स र सम्पूर्ण हेल्थ सेक्टरलाई चाहिँ उसले कानुन बनाएर त्यो एक्जिक्युट गर्ने गर्छ र उसको रुलले चाहिँ के भन्छ भने उहाँहरूले पनि पाउनुहुन्छ। तर यदि उहाँहरूले काम गरेको छ भने डिसेबिलिटी इन्कम एप्लाई गर्ने बित्तिकै स्वतः ए र बी आइहाल्छ। काम गरेको छैन भने चाहिँ स्टेटले किनिदिनुपर्छ र स्टेटले किनिदिनु मान्दैन।
ओके। ए ए ए ओके। यो मेडिकेयर र मेडिकेटको एउटै कार्ड हो अथवा यसले कसरी काम गर्छन् र कसरी फरक हुन्छ यो दुईटामा?
मेडिकेयरमा चाहिँ एउटा कार्डले हुँदैन, यसमा चाहिँ विभिन्न पार्ट हुन्छ। कम्तीमा पनि 5वटा चाहिँ थाहा पाउनु पर्यो। जस्तै पार्ट ए त्यो चाहिँ हस्पिटल इन्सुरेन्स, हस्पिटलमा गएर मात्रै काम गर्ने।
पार्ट ए।
बी भनेको मेडिकल, त्यो चाहिँ रेगुलर युज भइरहने, doctor visit, MRI, x-ray, lab specialist यस्तोकोमा। अनि त्यस्तै ए र बी मात्रै छ भने अब सी जानु पाइन्छ। ए र बी दुईटा छ भने सीमा जानु पाइन्छ।
ओके, सीमा गएर जान पाइयो। सीमा चाहिँ के हुन्छ?
यसमा सीमा चाहिँ यावत कुरा जुन ए र बीले कभर गर्दैन, अब सीले सुरु गर्छ।
सीमा ओके।
अनि त्यस तर ए र बी हुनु पर्यो सीमा जान। अर्को छ डी, प्रेसक्रिप्सन ड्रग्स प्लान, त्यो भनेको चाहिँ पार्ट ए मात्रै, बी मात्रै अथवा ए र बी छ भने त्यो जान पाइन्छ, त्यसले चाहिँ दबाई पानी कभर गर्छ। अनि अर्को एउटा फेरि छ मेडिकेयर पार्ट ई, जुन मेडिकेयर सप्लिमेन्ट छ, त्यो पाउन पनि ए र बी हुनैपर्छ।
त्यसो भए तपाईँलाई मैले ए भन्नुको मतलब मेरो आमाको हो मेडिकेट पनि छ, Medicare part A and B पनि छ। त्यसो भए मेरो आमा जान सक्नुहुन्छ त सी र डीमा?
जानुहुन्छ, मजाले जानुहुन्छ।
ए मजाले। तपाईँले फेरि याद राख्नु होला है, मेडिकेयर पार्ट ए भएकोमा प्रायः जसो पार्ट बी पनि हुने गर्छ एप्लाई गर्दा।
जसले काम गरेको छ अथवा यदि स्टेटले किनिदिएको हो भने
होइन, मेरो आमा त काम गर्नु भएको छैन तर।
त्यो चाहिँ स्टेटले पार्ट ए र बी चाहिँ स्टेटले किनिदिएको हो,
ए त्यसो भए उहाँ सी र डीमा स्वतः जानुभयो, फेसिलिटिजहरू पाउनुभयो।
जानु।
ओके, त्यो एकदमै मलाई पनि कन्फ्युज थियो के रहेछ यो सिडी भन्ने ई।
यस्तो छ, जसले चाहिँ जस्तै 65 भन्दा माथिको धेरै अहिले दाजु बाबा आमाहरूले पाउनु भएको छ नि, मेडिकेयर ए र बी पाउनु भएको छ, उहाँ आफू योग्य भएर होइन, उहाँहरू चाहिँ भल्नरेबल पपुलेसन भएर स्टेटले पार्ट ए र बी किनिदिएको।
ओके,
उहाँहरूलाई थाहा हुँदैन, तर मन्थली प्रिमियम चाहिँ स्टेटले मेडिकेयरले तिरिरहेको।
तिरिरहेको हुन्छ। ए हे हे, यो मेडिकेयर कहिले चेन्ज गर्न सकिन्छ र यसको कुन समय छ एक्ज्याक्टली भनिदिनुहोस् न, कस्तो समयमा चेन्ज गर्न सकिन्छ मेडिकेयर?
खासै मेडिकेयर चेन्ज गर्नै पर्छ भन्ने चाहिँ हुँदैन, तर यदि आफ्नो निड अनुसार त्यसले सहयोग पुर्याएको छैन, त्यसले काम गरेको छैन भने प्रत्येक वर्ष अक्टोबर 15 देखि डिसेम्बर 7 तारिक
र भने पछाडि कहिले गर्ने भन्दा रिन्यू पनि त्यही समयमा, एप्लाई पनि त्यही समयमा।
त्यही हो। इनकेस एप्लाई गर्नुको लागि चाहिँ पहिलोचोटि एप्लाई गर्ने चाहिँ उमेरले 65 वर्ष पुगेको महिना, त्योभन्दा 3 महिना अगाडि 3 महिना पछाडि गर्दा 7 महिनाको दौरानमा यदि त्यो 7 महिनाको विन्डोमा मेडिकेयर एप्लाई गरेन भने पेनल्टी सुरु हुन्छ। अब प्रत्येक 12 महिनाको 10% को पेनल्टीले इन्क्रिज हुन्छ पेनल्टी, स्पेसली पार्ट बीलाई, र लाइफ टाइम लक हुन्छ। अनि यदि त्यो 7 महिनाको ड्युरेसनमा चाहिँ जसलाई चाहिँ इनिसियल एनरोलमेन्ट पिरियड भन्छ, त्यो छुट्यो भने चाहिँ फेरि एनरोल गर्ने टाइम भनेको जनवरी 1 देखि मार्चको 31सम्म।
त्यो पेनल्टीको बारेमा अलिकति एक्सप्लेनेसन गरिदिनुहोस् त, जस्तै केमा चाहिँ पेनल्टी लाग्ने हो
मेडिकेयर जसले पनि एप्लाई गर्नै पर्छ 65 वर्ष पुगेपछि, तर यदि पुगेर मेडिकेयर एप्लाई गरेन भने स्पेसली पार्ट बीलाई पेनल्टी सुरु हुन्छ र त्यो पेनल्टी चाहिँ लाइफ टाइम लक हुन्छ।
पुगे पछाडि? भनेपछि पार्ट बी नपाउन सक्ने सम्भावना लाइफ,
पार्ट बी होइन पाउँछ, तर अब प्रिमियम बढ्छ। यदि उहाँले चाहिँ अब जस्तै $206 तिर्नु पर्थ्यो भने त्यसको 10% एड हुन्छ र त्यो इन्क्रिज प्रिमियम चाहिँ लाइफ टाइम हो।
भनेपछि हामीले आउट अफ पकेट तिर्नुपर्ने हुन्छ।
हो।
ओहो ल, यो त थाहा थिएन, यो त राम्रो बडो नयाँ कुरा आयो।
यो जति पनि मेडिकेयरहरू चलाउनुहुन्छ हाम्रो कम्युनिटीमा, उहाँहरूले विशेष विशेष ध्यान राख्नु पर्ने कुराहरू के के छन् त? जस्तै भोलि गएर अहिले तपाईँले इनरोलमेन्टकै कुरा गर्नुभयो, यसमा ध्यान दिएन भने पनि भोलि गएर समस्या आउन सक्छ, गरियो भने पनि गरिएन भने पनि, गरियो भने त ठिकै छ।
सक्छ।
त्यो कस्तो कस्तो कुराहरूमा ध्यान दिनुपर्छ हाम्रो कम्युनिटीमा स्पेसली?
अब पहिलो कुरो चाहिँ यो अलिकति स्टेट भेरिएसन पनि हुन्छ र पेन्सिल्भेनियाको, अहिले हामी पेन्सिल्भेनियालाई फोकस गर्दैछौँ न त हामी 24 स्टेट्समै गर्छौँ, तर पेन्सिल्भेनियाको लागि कुरा गर्दाखेरि चाहिँ एनरोलमेन्ट गरिसकेपछि जहाँ पनि आफ्नो आफ्नो नेटवर्क हुन्छ डक्टरको, होइन?
24।
आफू खुसी जताभावी स्पेसलिस्ट भेट्न नजानु होला। दाँतको, आँखाको, कानको हियरिङ एड्सको लागि डक्टरहरू भिजिट गर्नु जाँदाखेरि जहिले पनि एजेन्टलाई सम्पर्क गरेर जानु होला, आफै खुसी नजानु होला, किनभने त्यहाँको प्रोभाइडरहरूले पनि धेरै झुक्काएको हामीले अनुभव गरेको छ।
ओके,
पहिला एपोइन्टमेन्ट दिने, लिन्छौँ, त्यो प्लान लिन्छौँ भनिदिने, तर जब हामी जान्छौँ तर गइसके पछाडि चाहिँ अनि ए we are so sorry, हामी लिँदैनौँ यो भनिदिने, अथवा सर्भिस दिने अनि बिल पठाउने हो, यस्तो गरेको धेरै हामीले भेटेको छ।
अनि लिँदैन।
र सर्भिस लिनु जानुभन्दा अगाडि हामीलाई सम्पर्क गरेपछि हामीलाई चाहिँ के हुन्छ भने अब हामी त लाइसेन्स कन्ट्राक्टेड फुल्ली अब कन्ट्राक्टेड एजेन्ट भयौँ, सर्टिफाइड भयौँ, त्यसले गर्दा प्रोभाइडरको फुल एक्सेस दिएको हुन्छ, को डक्टरले कुन प्लान लिन्छ ठ्याक्कै हामीलाई थाहा हुन्छ।
वा, ए भनेपछि त्यो नेटवर्किङ भित्रकै कुरा हो।
हो
आउट अफ नेटवर्क गयो भने उनीहरूले बिल तपाईँहरूलाई पठाउँछन्, अनि तपाईँहरूले
हो। अनि हामीलाई चाहिँ यो ठाउँ जाने, यो ठाउँ जाने, यदि बिल आएको छ भने पनि त्यसलाई यसरी टेक केयर गर्नुपर्छ भनेर हामी सिकाउँछौँ।
ओके। भनेपछि कुनै पनि फ्यामिली डक्टर खोज्दाखेरि एकपल्ट जहाँबाट इनरोल गर्नु भएको छ उहाँहरूलाई सम्झेर सोधेर त्यो नेटवर्किङ भित्र मात्रै, किनभने भरे कसैले अमेरी लिन्छ, कसैले लिँदैन, कसैले युपिएमसी लिन्छ, कसैले लिँदैन, अनि बिल आउँछ तपाईँकोमा आउन सक्छ, उहाँहरूकोमा आउन सक्छ, त्यसले समस्या।
लिँदैन। ओहो।
सो यो एकदमै याद गर्नुपर्ने कुरा है पशुपतिजी। अनि जाँदा जाँदै एउटा कुरो भनिदिनुहोस् न, हाम्रो कम्युनिटीमा अझै के कमी कमजोरी छ र यसलाई कसरी सच्याउन सकिन्छ र यो तपाईँको सर्भिसले हाम्रो कम्युनिटीलाई के चाहिँ दिन सकेको छ, अलिकति त्यो एक्सप्लेन गरिदिनुहोस् न।
पहिला कुरो अब यो कम्युनिटीलाई चाहिँ जुन युज it and loose इटको value थियो मेडिकेयरको, यति अझै पनि भित्र धेरै बेनिफिटहरू छ।
बेनिफिट छ।
र यो 2014बाट मैले नै सुरु गरेको यो कम्युनिटीमा, यसको क्रेडिबिलिटी म आफै लिन्छु होइन।
वाउ, ओहो, त्यो बहुत बढिया।
र 2014बाट मैले यो मेडिकेयरको बेनिफिटको बारेमा सुरु गरेँ। पहिला गाह्रो थियो, तर बुझाउँदै बुझाउँदै जाँदा अहिले धेरै लिनु भएको छ। अझै धेरैजना मानिसहरू चाहिँ अझै पनि विश्वास गर्नुहुन्न, too good to be true. तर यो एकदम लिगल हो, यो फेडरल गभर्मेन्टको बेनिफिटहरू हो, योग्य नागरिकहरूले पाउनुहुन्छ, जुन तपाईँहरूले पनि अनुभव गरिरहनु भएको छ होइन।
ओहो ओहो, एकदम एकदम
र यहाँहरूले पनि जसले हाम्रो भिडियो हेरिरहनु भएको छ, जो जो सिनियर हुनुहुन्छ, जो योग्य 65+ हुनुहुन्छ, जो योग्य हुनुहुन्छ, उहाँहरूलाई सुनाइदिनु होला होइन।
65 एबभ।
तर एउटा कुरो हामीले समस्या भोगिरहेको, हाम्रो कम्युनिटीमा यस्तो नेपाली दाजुभाइ नै हुनुहुन्छ जसले चाहिँ तपाईँहरूसँग इन्फर्मेसन घर घर आएर, एजेन्ट हो, यदि लिगल एजेन्ट हो, सर्टिफाई हो भने तपाईँको घर घर आउँदैनन्, कोही पनि आउँदैनन्, त्यसरी आउनु पनि हुँदैन कानुनले। तर दाजुभाइहरू आइरहनु भएको छ घर घर र तपाईँहरूको इन्फर्मेसन मागेर थर्ड पार्टीलाई सेल गरिरहनु भएको छ।
ओ, सबैभन्दा गाह्रो।
र उहाँहरू यदि त्यसरी आउनुहुन्छ भने तपाईँको लाइसेन्स छ कि छैन पहिला चाहिँ सोधेर लाइसेन्स भएकोसँग मात्रै काम गर्नुहोस् र उहाँ तपाईँको पूर्ण एजेन्ट हुनुहुन्छ कि हुनुहुन्न, तपाईँलाई समस्या पर्दा उहाँलाई सहयोग गर्नुहुन्छ कि हुँदैन, यो सोधेर मात्रै तपाईँको इन्फर्मेसन दिने गर्नुहोस्।
जोसँग सर्टिफाइड छ स्टेट लेभलको उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। त्यसरी हाम्रो पशुपतिजीले धेरै दुःख गर्नुभएको थियो, इभन मिशिगन पनि आएर हाम्रो कम्युनिटीलाई अवेर गराउने। मलाई पनि थाहा थिएन यस्तो यो बजेटहरू छ कृष्णजी, यस्तो यस्तो हुनसक्छ है, तपाईँहरू पनि इनरोल गर्नुहोला। कमसेकम आएको बजेटलाई किन युज नगर्ने, उतै फर्केर जानुभन्दा त्यो बजेट फेरि उतै फर्केर गएपछि त्यहीँ एड पनि हुन्छ, फेरि उनीहरूले अर्को फन्डिङ सुरु गर्छन् कि। त्योभन्दा बरु तपाईँ त्यो आएको बजेटलाई तपाईँले पनि सदुपयोग गर्नुहोस्। कमसेकम घरमा एक छाक हरियो सागपात खान पाउनुभयो महिनामा भने पनि त्यो बजेटद्वारा तपाईँले आफ्नो गोजीको पैसा सेभ गर्नुभयो। यति धेरै बेनिफिटहरू छ मेडिकेयर र मेडिकेडमा। तपाईँहरूलाई अझै धेरै इच्छा छ जान्नका लागि, इच्छुकहरू हुनुहुन्छ भने एटलान्टिक फाइनेन्सियल सर्भिस पशुपतिजी आउने उहाँहरूको टिमहरूलाई रिच आउट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई फुल्ली इन्फर्मेसन उहाँको कार्डहरू राखिदिन्छु, उहाँको यो अफिस एड्रेस राखिदिन्छु, फोन नम्बर राखिदिन्छु, तपाईँहरूले उहाँलाई सिधै सोध्नु भए पनि हुन्छ। यो मौका नगुमाउनु होला। हस् त पशुपतिजी, thank you so much for your time है।
हस्, धन्यवाद। Thank you,
तपाईँको दिन शुभ रहोस्। यसरी नै हाम्रो कम्युनिटीलाई अवेर गराउँदै लानु होला, उन्नति प्रगति हुँदै जाओस्।
धन्यवाद, Thank you.
ल।